नमस्ते, म धनबहादुर सिंहले, तपाईँले हेर्दै हुनुहुन्छ मेरो धनबहादुर सिंह युट्युब च्यानल। मेरो युट्युब च्यानलमा चाहिँ विशेष गरी टेक्निकल भिडियोहरू सम्बन्धी मात्रै अपलोड गर्ने गर्दछु। यो च्यानलमा तपाईँले विभिन्न अरू अरू नयाँ रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो अर्को युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। र मैले युट्युब च्यानलमा चाहिँ विशेष गरी टेक्निकल भिडियोहरू मात्रै अपलोड गर्ने गर्दछु। अझ चाहिँ मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले फेसबुक मोनिटाइज कसरी गर्न सकिन्छ त, त्यसबाट हामीले कसरी इन्कम गर्न सकिन्छ होइन, त्यसलाई हामी अगाडि कसरी बढ्न सकिन्छ भन्ने बारेमा केही विशेष कुराहरू भन्न गइरहेको छु। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि यसले तपाईँले कतिको जानकारी दियो, अझै कुरा बुझेको छैन भने, अझै कुराहरू जानिएको छैन भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मेरो च्यानलमा रहेको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। कुनै समयमा मेरो च्यानलमा चाहिँ भिडियोहरू इन्कम्प्लिट पनि हुन सकिन्छ, किनकि विशेष गरी काम गरिरहेको बेलामा मैले भिडियोहरू अपलोड गर्ने गर्दछु। डेली एउटा भिडियो अपलोड गर्ने क्रममा चाहिँ आज म तपाईँलाई फेसबुकलाई मोनिटाइज कसरी गर्न सकिन्छ, फेसबुकको मोनिटाइज गर्ने क्राइटेरिया कति छ त, त्यसको हामीले कुन रूपमा काम गर्न सकिन्छ र भन्ने बारेमा चाहिँ यसले अगाडि बढाउन सकिन्छ। सो त्यसैले म आज तपाईँलाई मोनिटाइज गर्नको लागि प्रोसेसिङ के के छ त, अब फेसबुकलाई मोनिटाइजमा अहिले के के आवश्यक पर्छ त, त्यो बारेमा तपाईँलाई भन्न गएको छु। सो यति भन्दै म तपाईँलाई मेरो फेसबुक मोनिटाइज भएको फेसबुकको चाहिँ कसरी भएको थियो र कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। सो यो मेरो फेसबुक हो होइन, यो फेसबुकलाई हामी मोनिटाइज कसरी गर्न सकिन्छ त्यो बारेमा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। सो मेरो फेसबुक मोनिटाइज गर्नको लागि मैले मेरो फेसबुकै अन गरेँ। त्यसपछि म यसलाई स्विच अन गरेँ होइन। मेरो त्यहाँ अर्को फेसबुक थियो, अहिले मेरो पेज खोलिरहेको छ। अहिले म यहाँ चाहिँ मेरो फेसबुक पेज हो। त्यसपछि यसमा तपाईँले यहाँ देखेको हुन्छ होइन, मेटा बिजनेस सुइट भनेर लेखेको हुन्छ। सो यसमा तपाईँ क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँले डाइरेक्ट यसमा आउँछ, तपाईँको अर्ग्यानिक भिडियोहरू के छ कस्तो छ यसले सिकाउँछ होइन सबै। त्यसपछि तपाईँ मोनिटाइज भन्छ, मेरो राइट म्यानेजर मैले पाइसकेको छु यसमा। यो अनुसार गर्दा मैले यसलाई मोनिटाइजको लागि चाहिँ म प्रोसेसिङ गरिरहेको छु होइन। राइट म्यानेजरबाट पनि तपाईँले च्यानल गर्न सक्नुहुन्छ। र मोनिटाइजेसन चाहिँ के छ भने चाहिँ यहाँ म तपाईँलाई देखाउन गइरहेको छु। यसको चाहिँ अहिले यहाँ त्यस्तो भइरहेको छैन होइन, इन्कमहरू भइरहेको छैन। इनस्ट्रिम एड्स भनेर आइरहेको छ अहिलेसम्म चाहिँ, यसले त्यस्तो छैन। ब्रान्ड कन्टेन्टहरू चाहिँ मेरो एक्टिभ भइसकेको छ। मेरो यहाँ इनेबल भइसकेको छ यिनीहरू चाहिँ मैले यसलाई अहिले अगाडि बढाइरहेको छु। यसमा म तपाईँलाई मोनिटाइज भएको पनि भएर नि यस्तो हुन्छ भन्ने पनि कुरा देखाउनेछु। सो यहाँ चाहिँ तपाईँको मोनिटाइज भएको चाहिँ कन्टेन्ट, यहाँ चाहिँ कन्टेन्ट मोनिटाइजेसन भनेर आउँछ। अहिले चाहिँ अब मेरो यहाँ आएको छैन, किनकि मेरो स्टार्टिङ भर्खर सुरु भइरहेको छ। म भइसकेपछि म तपाईँलाई देखाउनेछु। कस्तो लाग्यो होइन, तपाईँले हेरिसक्नुभयो होला। मैले अर्को मेरो फेसबुक पेजमा पनि त्यो मोनिटाइजेसन भइसकेको छ, त्यसलाई मैले अगाडि बढाइरहेको छु। त्यसको बारेमा पनि म अर्को भिडियो बनाएर अपलोड गर्नेछु। र आजलाई चाहिँ म तपाईँलाई मेरो भर्खर राइट म्यानेजर पाएको फेसबुकको बारेमा चाहिँ म तपाईँलाई सिकाएको छु। फेसबुक सम्बन्धी अझै विभिन्न जानकारी युट्युब, फेसबुक, अन्य वेबसाइटहरू सम्बन्धी तपाईँ जानकारी लिन चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र अझै केही चाहनुहुन्छ भने मेरो फेसबुकमा गए पनि हेर्न सक्नुहुन्छ। फेसबुकमा मेरो त्यहीँ मैले अपलोड गर्ने गर्दछु। सो यति भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोको लागि अझै प्रतीक्षा गर्नुहोला, म अझै पनि नयाँ नयाँ भिडियो अपलोड गर्ने गर्दछु। सो यति भन्दै आजको लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।